नमस्कार दर्शकबिन, आजबाट संसदको बर्खे अधिवेशन अर्थात् बजेट अधिवेशन प्रारम्भ हुँदैछ। संसदका दुवै सदनको अधिवेशन आजबाट प्रारम्भ हुनेछ। अहिले शिक्षकहरू सडकमा छन्। शिक्षकहरूका माग सम्बोधन गर्नकै निमित्त भनेर थोरै अगाडि आज अर्थात् 12 गते अधिवेशन आह्वान भएको थियो। यद्यपि यसमा प्रधानमन्त्री र सभामुखको कुरा बाँझिएको थियो। पछि सभामुख प्रधानमन्त्री संयुक्त रूपमा शिक्षक महासङ्घका पदाधिकारीहरूसँग बसेका पनि थिए। आजबाट बर्खे अधिवेशन प्रारम्भ भएको छ। यसमा महत्त्वपूर्ण रूपमा एउटा शिक्षा ऐन लिएर आउनुपर्नेछ, शिक्षा विधेयकलाई टुङ्गो लगाउनु पर्नेछ भने अर्को सङ्घीय निजामती कर्मचारी सम्बन्धी ऐनलाई पनि टुङ्गोमा पुर्याउनु पर्नेछ। अन्य सुशासन प्रवर्धन गर्ने सम्बन्धी ऐनहरू त्यसमा पनि विशेष गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयक भने त्यत्तिकै थन्किएर बसेको छ। अन्य विधेयकहरूको सवालमा के हुन्छ त्यसको प्रतीक्षा रहनेछ। तर यो अधिवेशन निकै धेरै उतार चढावपूर्ण अधिवेशन हुने निश्चित छ। योभन्दा अगाडि सरकारको स्थायित्वलाई लिएर, सरकारको आयुलाई लिएर निकै आत्मविश्वास साथ बोल्दै आएका प्रधानमन्त्री केपी शर्मा ओलीको बोलीमा समेत अब केही संशय देखा पर्न थालेको छ। हिजोको लोकतन्त्र दिवसको सन्दर्भमा नेकपा एमाले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका थिए कि एमालेको राष्ट्रवादी छविकै कारणले, नेकपा एमालेको राष्ट्रवादी अडानकै कारणले यो सरकार ढाल्न विदेशी दलालहरू सक्रिय भएका छन्। यो गम्भीर आरोप लगाएका छन्। केपी शर्मा ओलीको गम्भीर आरोप छ कि एमालेको राष्ट्रवादी अडानकै कारणले यो सरकार ढाल्नका निमित्त षड्यन्त्र हुँदैछ र विदेशी दलालहरू यसमा सक्रिय भएका छन्। यो अभिव्यक्ति ओलीको आएको छ। ओली यतिमा मात्र सीमित भएनन्, सरकार बचाइदेऊ बचाइदेऊ भनेर हार गुहार नगरेको पनि उनले बताएका छन्।
हामीले राष्ट्रियताको स्पष्ट अडान लिएको हुनाले विदेशका दलाल तत्त्वहरू नेकपा एमालेका विरुद्ध खनिएका छन्। यत्तिकै होइन, हाम्रो राष्ट्रवादी अडानका कारणले, दृष्टिकोणका कारणले र हाम्रो सङ्घर्षका कारणले, अर्को कुरा हाम्रो जनपक्षीयताको कारणले, लोकतान्त्रिक अभ्यास, आचरण, दृष्टिकोण र देशलाई अगाडि बढाउने स्पष्ट नीतिका कारणले विभिन्न प्रकारका शक्तिहरू हामीसँग भयभीत भएका छन् र दिनै पछि अनेक प्रकारका भ्रम बिल्लाउन खोजेका छन्। एउटा हरेक कुरामा हरेक दिन सरकार जान्छ, सरकार जान्छ, सरकार जान्छ भनेर भन्न थालेका छन्। लोकतन्त्रमा सरकार लामो समयलाई बन्दा कति समयका लागि बन्छ? 5 वर्षका लागि। अनि यो तानाशाही त होइन, अधिनायकवादी व्यवस्था त होइन कि 50 वर्षका लागि कसैको वंशको शासन हुन्छ, 100 वर्षका लागि हुन्छ, 250 वर्षका लागि हुन्छ, 104 वर्षका लागि हुन्छ भने जस्तो हामीले भनेको स्थिरता लोकतान्त्रिक स्थिरता हो, गतिशीलताको स्थिरता हो, जनताको अभिमत सहितको स्थिरता हो। यति बेला नेकपा एमाले र नेपाली कङ्ग्रेसको संयुक्त सरकार एउटा सङ्कल्प साथ बनेको सरकार हो। यो स्थिरता र स्थायित्वका लागि बनेको सरकार हो र यसले केही स्थिरता र स्थायित्व दिन्छ, त्यही लिएर अगाडि बढिरहेको छ। सरकारको बारेमा धेरै चिन्ता गर्ने होइन, चुनावको बारेमा चिन्ता गर्नुपर्दछ। त्यसै कारण नेकपा एमाले सरकार बनाऊ सरकार बचाऊ भनेर कराएको छैन। नेकपा एमाले जहिले पनि के भन्छ भने चुनाव हेरेको हुन्छ। हामीले 70को चुनाव भन्यौँ, 74को चुनाव भन्यौँ, 79को चुनाव भन्यौँ र 84को चुनाव भनिरहेका छौँ। मिसन 84 भनेका छौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, ढुक्कले मिसन 84मा लाग्नुहोस्।
ओलीको योभन्दा अगाडिको भन्दा यो बिल्कुल फरक अभिव्यक्ति हो। दर्शकवृन्द, एकातर्फ ओलीको यो किसिमको अभिव्यक्ति आएको छ, अर्कोतर्फ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा महामन्त्री गगन कुमार थापाको उक्त अभिव्यक्ति यहाँहरूलाई हामीले योभन्दा अगाडि देखाइ नै पनि सकेका छौँ, अन्यत्र पनि हेरि नै सक्नुभयो होला। गगन थापाले पनि लोकतन्त्र दिवसकै सन्दर्भमा बोल्दै त्यस्तै परे सरकार छाड्न सक्ने चेतावनी समेत दिएका थिए। उनले विभिन्न संस्थाहरू, लोकतन्त्रलाई प्रवर्धन गर्ने विभिन्न संस्थाहरू, चाहे त्यो अदालत होस्, चाहे त्यो अख्तियार होस्, चाहे त्यो संसद होस्, यिनीहरूको स्वायत्ततामाथि प्रहार भएको र यिनीहरूले सही ढङ्गले काम गर्न नसकेको लगायतका प्रसङ्गहरू निकाल्दै राष्ट्रपतिको संस्थाको सम्मानलाई कायम गर्दै पूर्व राष्ट्रपतिहरूले राजनीतिमा नफर्किनुपर्ने सम्मका अभिव्यक्ति दिएका थिए र उनले भनेका थिए कि त्यस्तै पर्यो भने हामी सरकारबाट बाहिरिन्छौँ।
अहिले सम्मानित अदालतले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतको विषयहरूलाई 2, 2.5, 3 वर्षदेखि तल हान्यो तल हान्यो भनेर झुलाएर राखेको छ। कहिले हेर्दा हेर्दै भन्छ, कहिले भ्याइ नभ्याइ भन्छ, कहिले भोलि हेर्ने भन्छ, कहिले पर्सि हेर्ने भन्छ। त्यसले के गर्छ? त्यो अदालतप्रतिको विश्वसनीयता चाहिँ प्रश्न गराउँछ। यो विषय एउटा संवैधानिक नियुक्ति भएको विषय, त्यो आयोगले गरेको काम, त्यसमा नियुक्ति भएका मानिसहरूको टर्म सकिन लागिसक्यो, जान लागिसक्यो। अब त्यो ठिक थियो कि बेठिक थियो भनेर परीक्षण गर्ने कुरा नेपालको सम्मानित अदालतका लागि चाहिँ 4 वर्ष, 4.5 वर्ष समय लाग्छ। त्यो पनि आइतबार हेरौँ पखलको शुक्रबारसम्म भ्याइ नभ्याइ हेर्दा हेर्दै भनेर जसरी यो विषयलाई अदालतले पनि इक्जाम्पल दिएको मैले, अदालतले डिल गर्यो, त्यो अदालतप्रतिको विश्वसनीयता के रहन्छ? अनि सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले के गर्छ? अनेकन विषयहरूका सन्दर्भमा मैले अनुसन्धान गरेँ, मैले अनुसन्धान गरिसके पछाडि मैले अनुसन्धानमा फलाना फलाना व्यक्तिलाई मैले दोषी पाएको छु, उसले आफैले समाचार दिन्छ, ऊ आफैले चोम्छ, त्यसपछि उसले तँलाई कारवाही गरौँ कि नगरौँ। अनुसन्धान टुङ्ग्याएको 2 वर्ष भयो, 2.5 वर्ष भयो, ऊ आफैले भनेको है, आफै लेखाउँछ। अनि 2 वर्ष 2.5 वर्ष भइसके पछाडि अब उसले पोलिटिकल सेटअप हेर्छ, म यसलाई अनुसन्धानमा अगाडि बढाउँ कि नबढाउँ, म कारवाही गरौँ कि नगरौँ। अख्तियार पनि हाम्रो संस्था हो, अदालत पनि हाम्रो संस्था हो, संसद, हामी संसदले एउटा सेसनभरिबाट एउटा कानुन हामी बनाउन सक्दैनौँ। पार्लियामेन्ट पनि हाम्रो एउटा संस्था हो, हाम्रो विश्वविद्यालय हाम्रो संस्था हो। यसरी हेऱ्यो भने सबै हाम्रो अहिले कानुनले निर्माण गरेका संस्थाहरू हुन्। यो संस्था मैले भने डेमोक्रेसीको सफिसियन्ट कन्डिसन के रहेछ भने यो संस्थाहरूको पवित्रता, यसको प्रभावकारिता, यसप्रतिको विश्वसनीयता। हाम्रो डेमोक्रेसीको समस्या अदालत, अख्तियार, संसद, पार्टी, यी सबै जुन संस्थाहरू छन्, यी संस्थाहरूमाथिको आम मानिसहरूको संशय धेरै छ। नेपालको डेमोक्रेसी एउटा विचित्र अवस्था बनेको छ कि हाम्रो राजनीतिक दलभित्र गजब छ, हामी कहाँ त संविधानले नै तोकिदिएको छ, तिमीले चुनाव गर्नुपर्छ, अधिवेशन गर्नुपर्छ, लगातार इलेक्सन्सहरू भइरहेको छ। हाम्रो नेताहरू सबै इलेक्टेड भएर आउनुभएको, हामीहरू पनि इलेक्टेड भएर आएको। तर डेमोक्रेसीमा अर्को कुरा के हुँदो रहेछ भने वैधानिकता र वैधता भनेको दुईटा फरक फरक कुराहरू हुन्। हाम्रो शीर्ष नेतृत्व वैधानिक छ, सो कुनै सन्देह छैन, एकदम वैधानिक छ, कानुनी छ, कानुनी तरिकाले निर्वाचित भएर आएको छ, तर वैध छैन। वैध र वैधानिक हुने कुरा फरक कुरा हो। पञ्चायतको 30 वर्षमा नेपाली कङ्ग्रेस पार्टी पञ्चायतको लागि के थियो? अवैधानिक थियो, तर हामी वैध शक्ति थियौँ। किन छौँ? वैध भनेको को? वैध भनेको चाहिँ लेजिटिमेट, आम मानिसले एक्सेप्ट गरेको, आम समाजले स्वीकार गरेको। नेपाली कङ्ग्रेसलाई अराष्ट्रिय भन्यो, प्रतिबन्धित भन्यो, काङ्ग्रेस हुने कुरासँग काङ्ग्रेस हुने मान्छेको पासपोर्ट बन्दैन थियो, काङ्ग्रेस हुने मान्छेको नागरिकता बन्दैन थियो, काङ्ग्रेस हुने मान्छेले सम्पत्ति राख्न पाउँदैन थिए, सबैको सर्वस्व हरण लुटिएका मानिसहरू यहाँ हुनुहुन्छ, यहाँ तल कतिजना हुनुहुन्छ, अवैधानिक भन्यो नि त राज्यले। तर यत्रो ठुलो शक्ति कसरी बन्यो? त्यो वैध थियो। अहिलेको हाम्रो लिडरसिप के भएको छ? हाम्रो समस्या यहाँनिर हो है, मलाई लागेको चुरो कुरा। लिडरसिपले के भन्छ? अरे तिमीहरू को हौ मलाई बदलिनुपर्छ भन्ने, तिमीहरू हामीसँग लड्छौ, हारेको हारेछौ, हामी जितेको जितेछौँ, हो त्यो। फेरि हामी त त्यो लिगालिटीको आँखाबाट हेर्दै गर्दा त हामी त मान्नै पर्छ, त्यो हामी मानि नै रहेका छौँ। नमानेर के गर्ने? हामी पनि त्यही रुल अफ ल ऐ भनेको गेमभित्रै छौँ। सबै पार्टीका नेताहरू एकपछि जितेको जिते हुनुहुन्छ, फेरि लड्न पाउने भए फेरि जित्नुहुन्छ, भएको भइ छ। कतिसम्म भएको छ भने एउटा ठुलो पार्टीको नेताहरूको जुन पङ्क्ति छ त्यो फुटेर बन्यो भने त्यसमा पनि त्यो हिजो चाहिँ त्यो तिमी अब गाडी नचलाऊ भनेको नेता आएर अध्यक्ष हुँदो रहेछ। कति अहिले माधव, त्यो मैले अन्यथा भन्न खोजेको होइन, विथ ड्यु रेस्पेक्ट, अहिले माधवजीको पार्टी तलमाथि भयो भने त्यो पार्टी नयाँ बन्यो भने त्यसको नेता को हो, झल्ला थना हुने फेरि हाम्रो अवस्था भएको है। लिडरसिपको एउटा पङ्क्तिप्रति त्यसले के बुझेन भन्ने लाग्छ भने ठुलो श्रद्धा छ हाम्रो, एकदम ठुलो श्रद्धा छ, किनकि त्यसले उसले पुर्याएको योगदानको त्यो हामीले त्यसको तुलनै गर्न सक्दैनौँ। तर तथ्य कुरा के हो भने टेक्निकल्ली लिगल्ली पार्टीभित्रका संरचनाहरूबाट शक्ति प्राप्त गरेको छ, ताकत प्राप्त गरेको छ, त्यस कारणले गर्दा ऊ वैधानिक छ। तर आम मानिसहरूबाट विश्वास टुटिसकेको छ, भरोसा टुटिसकेको छ, त्यसैले ऊ अवैध छ। वैधानिक तर अवैध नेतृत्व आजको डेमोक्रेसीको सबभन्दा ठुलो समस्या हो। यो सबभन्दा ठुलो समस्या हो। वैधानिक छ तर अवैध छ। अवैध समय के आएको छ, अवैध छ भन्ने कुरालाई उसले मान्दै मान्दैन। त्यसैले वैधानिक बाटोबाटै नेतृत्व बदल्ने कुरा सायद हाम्रो निम्ति चाहिँ अहिलेको सबभन्दा ठुलो विषय र मुख्य विषय होला। यो बदलिने साथ सबै कुरा बदलिन्छ, जादुको छडी जस्तो हुन्छ, कुरा गलत। किनभने मैले भने मैले थुप्रै समस्याहरू देखाएँ, मैले अदालत भने, अख्तियार भने, यसको अझ लामो छलफल गर्न सकिन्छ, सबै कुरा त्यस कारण बदल्न सकिन्छ भन्ने होइन। तर अघि भनेको जस्तै यो फेरि के हो भने हाम्रा सन्दर्भमा नेसेसरी कन्डिसन र सफिसियन्ट कन्डिसन भनेको जस्तै हाम्रो वैधानिक तर अवैध नेतृत्व बदल्ने कुरा हाम्रो डेमोक्रेसीको अहिले आएको सङ्कटबाट यसलाई बाहिर निकाल्नका निम्ति नेसेसरी कन्डिसन हो, सफिसियन्ट होइन, नेसेसरी चाहिँ हो। यो नबदलिकन अरू बाँकी रहेको कुरा बदल्न सकिन्न। अघि मैले समस्याको कुराहरू गरेँ, हामीले समाधान पनि दिनुपर्छ। हामी नेपाली कङ्ग्रेस पार्टी आज हाम्रो बाध्यता छन्, हामी एक्लै छैनौँ, हामी सरकारमा छौँ, कतिपय हामीले कम्प्रोमाइजहरू गरेका छौँ, तर आधारभूत कुरामा हामी कम्प्रोमाइज गर्दैनौँ, हामीले भन्न सक्नुपर्छ। हामी पऱ्यो भने यस्तो सरकारबाट बाहिर जान्छौँ, हामी सरकारमा बस्ने नबस्ने, सरकारै सबै कुरा ठुलो कुरा थियो भने त हामीहरू त हिजोको सरकारमा, हिजो त हामी त ज्ञानेन्द्रको सरकार बोलाउँदै गर्दा गएनौँ त, हिजो महेन्द्रले वीरेन्द्रले बोलाउँदै गर्दा हाम्रो नेताहरू जानुभयो। मैले यो सरकारको कुरा मात्र गरेँ होइन, कुनै पनि सरकारको भनेको इन जेनरल। हाम्रा सर्टेन कुराहरू छन्, ती हाम्रा फन्डामेन्टल कुराहरू, अनकम्प्रोमाइजिङ हुन्छ हाम्रो कुरा। उदाहरण हामी रुल अफ लको कुरामा, हामी संस्थाहरू निर्माण गर्ने कुरामा, ठिक छ, पूर्व राष्ट्रपतिहरू अहिले आएर मैदानमा आउनुभएको छ, म उहाँहरूको बारेमा केही टिप्पणी गर्दिनँ, तर कम्तीमा नेपाली कङ्ग्रेस पार्टीले भन्न सक्नुपर्छ, हामीसँग त्यो भन्ने ताकत हामीसँग हुनुपर्छ कि हाम्रो पार्टीको सदस्य जो राष्ट्रपति हुनुभएको छ उहाँहरू फर्केर कहिले पनि दलको सदस्यता लिएर आउनुहुन्न, त्यो संस्थाको गरिमा राख्नुहुन्छ, राखिराख्नु भएको छ, राखिराख्नु भएको छ। हाम्रो रामवरण यादव पनि राष्ट्रपति हुनुहुन्थ्यो। नेपाली कङ्ग्रेस पार्टीको हामी यसरी गर्छौँ। हिजो कुनै बेला हाम्रो पार्टीको सदस्य भएर बसेका मानिसहरू आज कोही उपकुलपति भए होलान्, भइरहेका होलान्, कोही न्यायाधीश होलान्, विभिन्न पेसा व्यवसायमा होलान्, विभिन्न जिम्मेवारीमा होलान्, तर ती कोहीबाट पनि पार्टीले विशिष्ट भूमिकाको अपेक्षा गर्दैन। ती जुन ठाउँमा जान्छन् तिनले त्यो ठाउँको जिम्मेवारी निर्वाह गर्नुपर्छ। हामीले संस्थाहरू यसरी हामी निर्माण गर्छौँ, हामीले भन्न सक्नुपर्छ।
यस हिसाबले पनि अब यो बर्खे अधिवेशनमा के हुन्छ त्यसलाई जिज्ञासु नजरले हेरिएको छ। अब यसमा अलि धेरै जिज्ञासा, अलि धेरै चासो, अलि धेरै अभिरुचि किन पनि हुन्छ भने बर्खे अधिवेशन भनेको सरकारका नीति कार्यक्रमहरू, बजेटहरू तर्जुमा गर्ने अधिवेशन हो। यो बजेट अधिवेशन हो। वर्षैभरिको खर्च गर्नका निमित्त बजेट तर्जुमा गर्ने अधिवेशन हो र बजेट ल्याउनु कुनै पनि सरकारका लागि सबैभन्दा महत्त्वपूर्ण कामको रूपमा हेर्ने गरिन्छ र त्यही बजेट ल्याउने काम यही अधिवेशनमा हुनेछ। र यो बजेट यही सरकारले ल्याउँछ कि समीकरण परिवर्तन भएर नयाँ सरकारले ल्याउँछ, के हुन्छ भनेर पनि विभिन्न कोणबाट चर्चा परिचर्चा र विश्लेषणहरू हुन थालेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई ब्याङ्कक उड्नुभन्दा अगाडि उपचारका लागि ब्याङ्कक जाँदैछु, फर्केपछि सल्लाह गरौँला भनेको अभिव्यक्तिले पनि तरङ्ग सिर्जना गरेको छ राजनीतिमा। र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड त निरन्तर यो सरकार ढाल्नका निमित्त प्रयत्नशील रहँदै आएका छन् र उनले आफ्नो केन्द्रीय समितिबाट नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने गरी यो सरकारको विकल्प खोज्ने गरी माओवादी केन्द्र अगाडि बढ्ने प्रस्ताव नै लिएर गएका छन्। यसरी हेर्दा केही हलचलका सङ्केतहरू देखा परेका छन्। यद्यपि यी चर्चा परिचर्चा र बहसमा मात्रै सीमित हुन्छन् अथवा त्योभन्दा अगाडि बढ्छन्, त्यसको पनि प्रतीक्षा रहनेछ। तर विभिन्न शक्तिहरू, विभिन्न राजनैतिक शक्तिहरू, विभिन्न राजनैतिक दलहरू आफ्नो कसरतमा लागेका छन् र यसै सन्दर्भमा आजको संसद बैठकलाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। त्यहाँ प्रतिपक्ष पनि हुनेछ, सत्तापक्ष पनि हुनेछ। यद्यपि अहिले केपी शर्मा ओली निकै धेरै चौतर्फी रूपमा दबावमा रहेका छन्। एकातर्फ शिक्षकहरू आन्दोलित छन्, अर्कोतर्फ चिकित्सकहरू, डाक्टरहरू आन्दोलित छन्, अर्कोतर्फ निजामती कर्मचारीहरू आन्दोलित छन्। यो आन्दोलन नै आन्दोलनको समय पनि हो र त्यसमाथि प्रतिपक्षको निरन्तर प्रहार छ। अब प्रतिपक्षीभन्दा एक कदम अगाडि बढेर नेपाली काङ्ग्रेसकै प्रभावशाली नेताहरू, निर्णायक तहका नेताहरू समेत सरकारको आलोचनामा उत्रिएका छन्। भनेको सरकारको काम गराएको ढङ्ग मिलेन, तौर तरिका मिलेन, यसरी काम गर्ने होइन भनेर उनीहरू निरन्तर बोलिराखेका छन्, आलोचनात्मक भइराखेका छन्, आलोचना गरिराखेका छन्। यस हिसाबले पनि केपी शर्मा ओली यतिखेर यो शासनकालको अहिलेको पछिल्लो प्रधानमन्त्रीत्वकालको सर्वाधिक दबावको अवस्थामा छन्। यो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले कङ्ग्रेसलाई के सन्देश दिन्छन् संसदबाट, माओवादीलाई के सन्देश दिन्छन्, आन्दोलनरत विभिन्न पक्षहरूलाई के सन्देश दिन्छन् र राजावादीहरू पनि आन्दोलित छन्, राजावादी शक्तिहरूलाई के सन्देश प्रवाह गर्छन्, त्यसको प्रतीक्षा हुनेछ। यहाँहरूलाई हामी प्रधानमन्त्री केपी शर्मा ओलीको संसदको सम्बोधनपछि सम्बोधनका विभिन्न पक्षको विषयमा पनि जानकारी गराउनेछौँ र त्यसपछिका नेताहरूका केही प्रतिक्रियाहरू पनि जोड्ने नै छौँ। आज संसदमा प्रमुख दलका प्रमुख नेताहरूले सम्बोधन गर्नेछन्, त्यो सम्बोधनको बारेमा चर्चा परिचर्चा त्यसपछि गर्नेछौँ। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।